Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 2C, exercise 3.1, sequence and series. Vedant Excel in optional mathematics class 10. Class 9 को OPT maths को solution छ। मैले टोटल कम्प्लिट गरेर हैन अपलोड गरिसकेको छु। प्लेलिस्ट चेक गर्नु होला ल। अब 10 को टार्गेट छ त 10 मा है यो चौथो च्याप्टर छ है। फर्स्टमा मैले ट्रिगोनोमेट्री बनाएँ, सेकेन्डमा फङ्सन्स, थर्ड पोलिनोमियल्स र फोर्थ यो सिक्वेन्स एन्ड सिरिज छ ल। क्वेसन यहाँ के छ भने if a is equal to the first term, d is equal to the common difference, n is equal to the number of terms of an AP, write formula for common difference in an AP. यहाँ के छ त फर्स्ट टर्म मात्रै दिएको छ र कमन डिफरेन्स है निकाल्नु नै छ, अनि नम्बर अफ टर्म्स मात्रै दिएको छ। यस्तो केसमा है पोसिबल छैन कि it is not possible to find the common difference. ल यसको लागि एटलिस्ट दुईटा हैन टर्म्स चाहिन्छ। त्यही भएर हामीलाई यसलाई म अस्पष्ट गरेर लेख्छु ल क्वेसनलाई, जस्तो क्वेसन त्यस्तै आन्सर दिइरहेको छु म। हुनसक्छ उसले अर्को टर्म दिन बिर्स्यो होला है, लास्ट टर्म दिए तापनि हुन्छ, उसले केही पनि मेन्सन गरेको छैन। यस्तो अवस्थामा है यसको एन्सर हामीले यसरी लेख्नुपर्छ ल। If only first term and number of terms, first term and the number of terms again, and number of terms are given, then we cannot, okay, we cannot find D, okay, we cannot find D without, okay, knowing at least one more term. Okay, we need at least two terms. Okay, we need at least two terms of AP means arithmetic progression. Okay, दुईटा है, केस 1 र केस 2 म लेख्छु यहाँ ल। केस 1 ल है, first two terms are given, first two terms are given. Okay, then let first term a1 is equal to ल a, यहाँ दिएको छ नि फर्स्ट टर्म है, a is first term छ ल a, and second term के छ a2 छ। Then common difference d is equal to के हुन्छ a2 minus a1, त a2 भनेको त हाम्रो सेकेन्ड टर्म a2 छँदैछ माइनस a1 भनेको a छ ल। यो भयो हाम्रो कमन डिफरेन्स। अब केस 2 है, case 2 first term, okay, first term and another And another term are given. If A is equal to first term, AM is equal to mth term, AM is equal to mth term, then है D is equal to common difference D is equal to है के हुन्छ त, यहाँ फर्स्ट टर्म र एनदर टर्म कुनै टर्म दिएको छ, कतिको पनि दुईवटा टर्म दिएको छ। मानौँ फर्स्टमा है ए छ र एमथ टर्म है कतै हैन ए छ भने यसमा हामीले के लेख्नुपर्छ भने है यो एएम र माइनस यो ए, अनि पोजिसन यसको के छ त एएम, यो जुन एएम छ नि एएम को पोजिसन त है कति नम्बरमा होला है एम नम्बरमा छ त एम माइनस यसको त पोजिसन 1 हुन्छ नि, ए वान भनेको 1 छ त 1 एम माइनस 1 है। यो सेकेन्ड भएको भए यहाँ सेकेन्ड भएको यहाँ 2 लेख्थ्यो हामीहरूले। ओके त है क्वेसन त धेरै लेखेको छ यहाँ, भेरी सर्ट लेख्नलाई, तर एन्सरहरू धेरै ठुलो ठुलो छ है सबैको। यो ठुलो ठुलो हामीहरूले सर्टकटमा गऱ्यो भने क्लियर कन्सेप्ट हुँदैन है। लङ कटमै हामीले है मार्कलाई ध्यान नदिने, सल्युसन एन्सरमा मात्र है फोकस गर्ने हो। ल यति कुरा है हाम्रो थियो, बेसिक थियो। यस च्याप्टर सुरु गर्नुभन्दा अगाडि यति कुरा जानिराख्नुपर्छ हामीहरूले है। यति कुरा यदि हामीलाई थाहा छ भने अगाडिको जति पनि 3.1 एक्सर्साइजहरू छ मजाले गर्न सक्छौँ। Okay, the whole concept, this is the complete notes from 1 and 2 questions of 3.1. Okay, we get the complete notes. 3.1 एक्सर्साइजको जुन छ नि 1 र 2 को क्वेसनमा जम्मा 3 3 6 वटा है क्वेसन छ। यो 6वटा क्वेसन, 6 होइन 7वटा छ। एक नम्बरमा 4वटा ए टु डी अनि 2 नम्बरमा छ एबिसी, 7वटा यो क्वेसन एन्सर है। यदि तपाईँहरूले कम्प्लिट बुझ्नुभयो भने तपाईँहरूले हैन यो पुरै कन्सेप्ट बुझ्नुहुन्छ। अरू पनि छ तर यति मेन कुरा बेसिक कुराहरू। Okay, so see you in the next video. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev, Om नमः शिवाय।